यसलाई तीन ताल भनिन्छ। यो 16 मात्रा हुन्छ, विभाग 4 हुन्छ, खाली र चाहिँ भरी गरेर, खाली र खाली गरेर। र सामान्य म 1 मिनटको लागि यहाँलाई ताल तीन ताल बजाएर म सुनाउन गइरहेको छु। तीन ताल ठेक्का सुनाउँछु। ठेक्का गएपछि एउटा मुखडा छ, मुखडा म एउटा मुखडा सुनाएर समाप्त गर्न चाहन्छु। धन्यवाद। धा धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा धिन धा धा धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा धा धिन धा धिन धा गे धी गे धी ता धी गे धा धी ता गे धा धी गे धा धिन धिन धा धिन धा धा धिन धिन धा धिन धिन धा। धन्यवाद।
यो पञ्चकोशी ललित कला केन्द्रको बारेमा हामीले 72मा यसलाई स्थापना गरे पनि भलिभाँति एउटा चाहिँ औपचारिक रूपबाट आज यसको उद्घाटन भएको छ। र पञ्चकोशी ललित कला केन्द्रले अङ्गीकार गरेका कुराहरू त्यो मरेको बाख्राको छाला पिटेर कम्मर मर्काउने मात्रै नभइकन यो मान्छेको जन्मदेखि मृत्युसम्मका जति पनि संस्कारहरू छन् त्यसमा मानव जीवनसँग जस्तो सृष्टिको स्वर्णिम बिहानीदेखि लिएर प्रलयको कालो सन्ध्या भन्दाखेरि जन्मदिनमा पनि हामीलाई गीतहरू गाएर त्यो मनाइन्छ भने मृत्युको अवस्थामा पनि राम नाम साथ छ अथवा बाजागाजा शङ्खध्वनिका साथ हाम्रो चाहिँ विसर्जन समापन हुन्छ हाम्रो जीवनको चाहिँ लीला। यसरी बुझ्दा चाहिँ सङ्गीत एउटा मानव जीवनसँग अत्यन्त घनिष्ठ, जस्तो नङमासु जस्तै, देहसँग छाया जस्तै मानव जीवनसँग सङ्गीत पनि त्यसरी आबद्ध छ। त्यसले गर्दाखेरि सङ्गीत चाहिँ यसको भलिभाँति यसको जुन फिलोसफी हो, यसको जुन दर्शन हो, त्यसको आधारमा सङ्गीत शिक्षण हुनुपर्छ, सिकाइनुपर्छ, यसको धरातलीय पद्धतिबाट यसलाई सिकाइनुपर्छ भन्ने एउटा चाहिँ पाटो एउटा यो रह्यो। अर्को पाटो के हो भनेदेखि हामी पञ्चकोशी ललित कला केन्द्रमा शिक्षा लिन आउने हाम्रा विशेष गरेर बालबालिकाहरूलाई हामीले चाहिँ एउटा नैतिकताको पाठ पनि सिकाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो एउटा बालापन एउटा यस्तो अवस्था हो जहाँबाट उनीहरूको भविष्य प्रवेश गरिरहेको हुन्छ। भविष्य प्रवेश गर्दा गर्दै गर्दा त्यसमा चाहिँ कुलतहरू पनि प्रवेश गरिरहेको छ। त्यसबाट वञ्चित गर्नको लागि उनीहरूलाई मृदुभाषिता, अनुशासन, जिम्मेवारी, आफ्नो चाहिँ कामप्रति दायित्व बोध गराउने खालको चाहिँ पनि हाम्रो चाहिँ एउटा लक्ष्य रहेको छ। सेवा छान्नु हाम्रो बचे खुसेका जुन हाम्रो लोपोन्मुख संस्कृति छन् त्यसलाई जगेर्ना गर्नु त आफ्नो पाटोमा छँदैछ र एउटा उत्कृष्ट कलाकारहरू, अनुशासित कलाकारहरू र सङ्गीत र कलामा जान्नुपर्ने कुराहरू के के हुन्, यसमा पालना गर्नुपर्ने विधि विधानहरू के हुन्, यी यथार्थ रूपमा चाहिँ हामीले गराउने, त्यसलाई चाहिँ त्यसको परिणाम निकाल्ने भन्ने चाहिँ हाम्रो अहिले पञ्चकोशी ललित कला केन्द्रले एउटा चाहिँ उद्देश्य राखेको छ।
कक्षाहरू सञ्चालन गर्ने, सङ्गीतका कक्षा?
कक्षाहरू सञ्चालन हामी अब तुरुन्तै गर्छौँ। अब हामी विज्ञापन गर्छौँ।
कुन कुन विधामा?
अब अहिले हामी चाहिँ गायन, अब हार्मोनियम वादन, त्यसपछि मादल, तबला हरूमा नृत्य विशेष गरेर यसमा चाहिँ अहिले प्रारम्भिक हामी चाहिँ अहिले 3 महिनाको कमसेकम एउटा चाहिँ कोर्स बनाएर हामी यसरी जाँदैछौँ।
कोर्स तयारी काम सम्पन्न भइसकेको अवस्था हो।
लगभग हाम्रो चाहिँ त्यो एडमिसन फारम र कोर्सको चाहिँ सिलेबस हामी तयारीमा गर्दैछौँ, तयारी गर्दैछौँ।
यसको आवश्यकताको महसुस कसरी भयो?
आवश्यकता महसुस भइसक्यो। हाम्रो दैलेख जिल्लामा कुनै पनि कार्यक्रम गर्दा यो एकम्पनिस्टहरू, म्युजिसियनहरू बाहिरबाट मगाउनु पर्ने अवस्था छ। सबभन्दा दुःख लाग्दो विषय एउटा दैलेख चाहिँ ऐतिहासिक यो महाभूमि हो, तीर्थस्थल हो। यो एउटा ऐतिहासिक जिल्ला अहिले चाहिँ गीत र सङ्गीतबाट, संस्कृतिबाट अलिकति पछि हटेको चाहिँ हामीलाई महसुस भयो। त्यस कारणले चाहिँ अब यो पञ्चकोशीको तीर्थ मात्रै नभएर सङ्गीतको पनि तीर्थ हुनुपर्छ है, यहाँबाट यो प्रदेशको चाहिँ गुरुत्तर दायित्व यसले निर्वाह गर्नुपर्छ भन्ने खालको एउटा हामी सबै बसेर पञ्चकोशी ललितकला परिवारहरू बसेर चाहिँ मन्थन गर्दा यो चाहिँ हामीले निष्कर्ष निकाल्यौँ।
हस्।
केन्द्र दैलेखको उद्घाटन समारोहको कार्यक्रममा उपस्थित भएका छौँ। यस ललित कला केन्द्र मिति 2072 साल पौष 21 गते विधिवत रूपमा दर्ता भई विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको यहाँहरूलाई विदितै होला। तर हामीले विभिन्न कारणहरूले गर्दा हामीले कार्यालय स्थापना गरेर औपचारिक रूपमा हाम्रो संस्थालाई अगाडि बढाउन सकेका थिएनौँ र आज हामीले यस कला केन्द्रको कार्यालय उद्घाटनको कार्यक्रम तय गरेका छौँ।
खास यदि सङ्गीतज्ञ हो भने अनाहत नादलाई प्रष्ट सुन्न जरुरी छ। हामीले 22वटा स्वरहरू चिन्न जरुरी छ। गाउँदैमा या एल्बम निकाल्दैमा केही हुँदैन, धेरै कुराहरू छ यहाँभित्र। अघि मैले जुन कुराहरू हजुरलाई निवेदन गरेँ, 5वटा प्राणको कुरा, श्वास प्रश्वास, एउटा गायकले त्यसलाई बुझ्न जरुरी छ। एउटा गायक साँचो सन्त जस्तै हुन्छ, उसको दिनचर्या, उसको बोली आनी बानी, उसको खुवाइ प्याइ, ऊ जितेन्द्रिय हुन्छ। त्यो धेरै कुराहरू छ। हामीले यी चिजहरू गुरु शिष्य परम्परादेखि लिएर अब हेर्नु, हाम्रो नेपालमा कस्तो अवस्था छ भने 30-40 कट्यो भने गायकले गाउनै सक्दैन। तर जो साधक हो, ऊ साधक चाहिँ 30-40 को उमेर कट्यो भने बल्ल उसको आवाजमा निखार आउँछ, लट्ठी टेकेर हिँड्ने हुन्छ, तर आवाज सुन्यो भने अनि थाहा हुन्छ कि साधक हो। यानि हामीले मूल रूपमा चाहिँ बुझ्न जरुरी छ। सतही मात्रै हाम्रो ज्ञान या जानकारी, ज्ञानको त कुरै छैन, जानकारीको भरमा हिँडिरहेछौँ हामी। त यो कुराहरूलाई चिर्नको लागि थोरै भए पनि हामीले गुरु शिष्य परम्परा ल्याउँ। आफ्नो सभ्यता संस्कृति, आफ्नो कला के थियो हाम्रो पूर्वजहरूले, पूर्वजमा पनि फेरि वैज्ञानिकताको आधारमा बाँचेका पूर्वजहरू जसले आफ्नो दर्शनलाई बुझे। पूर्वज भनेर कपी गर्नेवाला मात्रै भन्न खोजेको होइन मैले, जसले साँचो अर्थमा आफ्नो सभ्यता संस्कार संस्कृति र आफूलाई चिने, जसले स्वलाई चिन्यो, त्यस्तो हाम्रो पूर्वजहरूले ल्याएको जो कला सभ्यता संस्कृति छ त्यसलाई संरक्षण सम्वर्धन प्रवर्धन गर्न जरुरी छ। आज हाम्रो दैलेख जिल्लामा यो एकदमै जरुरी थियो। अब पृष्ठभूमिमा अङ्कलले भनिसकिसकेको छ कसरी यो भयो, हामी सबै जोडिँदै जान्छौँ र मूल कुरो बुझेर हामीले गुरु शिष्य परम्परालाई अगाडि बढाएर अब एउटा टिचर क्षेत्रको बासिन्दा हो। अघि बाहिर यहाँ हामी यतिकै अनौपचारिक कुराकानीमा पनि केही कुराहरू आएको थियो, त्यहाँ पनि त्यस्तै खालको प्रसङ्ग थियो। पञ्चकोशी हाम्रो शास्त्रले, हाम्रो दर्शनले हाम्रो मानव शरीरमा 5वटा शरीर भएको कुरा अवगत गराएको छ, प्रष्ट रूपमा उल्लेख छ। हामीले जुन भौतिक शरीर लिएर हिँडिरहेका छौँ यसलाई स्थूल शरीर अथवा अन्नमय कोष भनिन्छ। कोषको अर्थ शरीर। यस्तै अन्नमय कोष, प्राणमय कोष, मनमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष, यो 5वटा शरीरहरूको जुन सङ्गठन छ त्यसलाई पञ्चकोश यानि कि 5वटा शरीर भनिएको हो। यो शब्दको मात्रै मैले व्याख्या गरेको छु, यसलाई अनुभूति गर्नलाई त यो धेरै गहिराइमा साधना गर्नुपर्छ, त्यो एउटा छुट्टै पाटो भइगयो। खालि शब्दको मात्रै मैले व्याख्या गरेको। पञ्चकोशीको अर्थ 5वटा शरीर भन्ने हो।
अब यसैसँग सम्बन्धित अर्को संस्कृतिको विषयमा केही बोल्नलाई मलाई भनिएको छ। संस्कृति हामीले खुब चलन चल्तीमा ल्याएको शब्द हो। हाम्रो संस्कृति भनेको वैदिक संस्कृति हो, वैदिक वाङ्मयमा आधारित छ हाम्रो संस्कृति। यो संस्कृतिलाई विश्व समुदायले मानेको छ। यद्यपि अबुझ हाम्रो ज्ञानको न्यूनताको कारणले विविध खालका यसमा तर्क वितर्कहरू आउँछन्, तर गहिराइमा गएर यसलाई अध्ययन गर्ने हो भने हाम्रो पूर्वीय दर्शनमा मात्रै होइन, पाश्चात्य दर्शनको ठुला ठुला विद्वानहरूले पनि यसलाई सहज स्वीकार्नु भएको छ।
गाउन पर्छ, किन अन्य कुराहरूले चाहिँ ज्ञान सिक्न पर्छ भन्ने कुरा उहाँसँग भएको क्षमतालाई हामी युवाहरूले र हामी बुढाहरूले पनि सिक्न पर्ने अवस्था छ। त्यसो भए हुनाले संस्कृति कसरी बचाउनु पर्छ, किन बचाउनु पर्छ, त्यसैले यो विधि प्रक्रियामा हामी सत्कर्ममा लाग्नुपर्छ। अहिले बाहिर आएको छ भौतिकवादी र बुर्जुवा पुँजीवादी भन्ने कुराहरू आएको छ। भौतिकवाद के हो, बुर्जुवा पुँजीवाद के हो र मानवले गर्न पर्ने काम के हो भन्ने कुरा यसले प्रष्टाप्रष्टि देखाउँछ। तर पनि जाने मैले साथीहरूसँग अघि पनि कुरा गरेँ, यथार्थमा हामी मानव हौँ र फड्को कसरी मार्ने भन्ने कुरा हुन्छ। हामी गतिशील रूपले अगाडि कसरी जाने हो, युवा तन्दिरीहरूले त्यो सभ्यता, त्यो जाने भावना, त्यो हिसाबले सामूहिकता हामीले कसरी जाने हो भन्ने कुरा बुझ्न जरुरी छ। हामी एकअर्कालाई होच्याउन भन्दा पनि एक अर्काको सम्मान गर्न कसरी सिक्न पर्छ भन्ने कुरा यो महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले यो पञ्चकोशी ललित कला केन्द्रको जाने स्थापना कालदेखि नै मलाई सम्झना आउँछ, सायद यस्तै प्रतिभाको सन्तान भएर हो कि भन्ने पनि लाग्छ मलाई। र उहाँका जाने अघि मेयर साहबले भन्नुभयो दाना सुपारीको भन्दाखेरि यो देशमै एकपटक त्यसले चर्चा प्राप्त गर्यो। त्यसपछि हामीले त्यो कुरालाई बिर्सिएर त्यो कुरालाई अगाडि बढाउन सकेनौँ। हरेक किसिमले उहाँलाई मलाई लाग्छ धेरै पटक म सांसद भएको बेला पनि र म पार्टीको प्रमुख भएको बेला पनि उहाँले धेरै प्रस्ताव राख्नुभयो। उहाँले यो विषयमा धेरै सारा कुरा छोडेर लाग्नु सक्नु भएन। किन सक्नु भएन भने समस्या त्यही हो, उहाँसँग सबै क्षमता थियो तर संसारलाई बिगार्ने अर्थतन्त्र नै छ। अर्थतन्त्र हामीसँग भएन र साथ दिने सहयोगी हातहरू अगाडि बढे। त्यसो भए हुनाले आज हामीसँग भएको कला दबेर बसेको छ। त्यसलाई उजागर गर्नका लागि पनि अहिले उहाँकै नेतृत्वमा यो अगाडि बढेको छ।
नमस्कार, मेरो नाम मनकुमारी सुनार, म गायिका। हामी एउटा गाउँघरमा रहेको एउटा सामान्य कलाकारलाई जुन यो पञ्चकोशी ललित कला केन्द्रको आज उद्घाटन समारोह भएको छ। यस उद्घाटन समारोहको एउटा कार्यक्रमले चाहिँ एकदमै महत्त्वपूर्ण कार्ययोजना सञ्चालन गर्ने उद्देश्यका साथ यो उद्घाटन गरिएको छ। एकदमै हामी खुसी पनि छौँ र एकदमै हौसलापूर्ण भएका छौँ। किन भन्दा हामीमा एउटा कला सङ्गीत भनेको के हो थाहा नभएका एउटा हाम्रा हामी सामान्य कलाकारहरूलाई चाहिँ एउटा साधना, एउटा ज्ञान, एउटा प्रदानको आवश्यक रहेछ भन्ने एउटा सोचका साथ जुन यो कला केन्द्रको समारोह उद्घाटन भएको छ, हामी एकदमै गौरवशाली छौँ र यसले पक्कै पनि हामी जस्ता छरिएर गाउँमा लुकेर रहेका प्रतिभाको पक्कै पनि उजागर गर्नेछ भन्ने आशा र अपेक्षा गरेका छौँ। र हामी जो कलाप्रति अपेक्षा गर्ने र कलाप्रति एकदमै समर्पित गर्ने हामी जस्ता कलाकारहरूको लागि एकदमै सपोर्ट गर्नेछ र हामीलाई एकदमै सहयोगका साथ अगाडि बढाउनेछ भन्ने आशा र अपेक्षा पनि राखेका छौँ। धन्यवाद।
मेरो नाम बलराम श्रेष्ठ, नारायण नगरपालिका वार्ड नम्बर 1 पुरानो बजार। म सामाजिक क्षेत्रमा पनि पूर्वकालदेखि काम गर्दै आएको छु र साङ्गीतिक फाँटमा पनि म बचपनकालदेखि म मनोरञ्जन दिँदै आफूले जानेका ज्ञान सिपहरू श्रवण गराउँदै, देखाउँदै, प्रदर्शन गर्दै आएको छु। र अहिले हामी यस पञ्चकोशी ललित कला केन्द्रमा हामी कार्यरत छौँ र आफ्नो जिम्मेवारी साथ हामी अगाडि बढिरहेका छौँ। र हाम्रो उद्देश्य पनि दैलेख यस जिल्लामा, दैलेख जिल्लामा कुना कन्दरामा रहेका प्रतिभाहरूलाई समेट्दै, प्रतिभाको खोजी गर्दै, त्यो प्रतिभालाई उजागर गर्दै यस जिल्लामा मात्रै पहिचान नगराई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अगाडि बढाउने हाम्रो उद्देश्यका साथ हामीले यस पञ्चकोशी ललित कला केन्द्र हामीले 2072 सालमा स्थापना गरेका छौँ र द्रुत गति हामी दिन नसकेको सुस्त अवस्थामा थियौँ। केही समय हामी ओझेलमा पनि हाम्रो यो कला केन्द्र परेको थियो, तर अहिले आएर यसलाई ओझेलमा राख्नु हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ, यसको विकास गर्नुपर्छ र यसको चाहिँ प्रत्याभूति सबैलाई दिनुपर्छ, यसको जानकारी सबैलाई दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीलाई नारायण नगरपालिकाले हामीलाई आर्थिक सहयोग गरेको छ। सोही आर्थिक सहयोगलाई हामी एउटा मेरुदण्डको रूपमा प्रयोग गर्दै हामी अब आजका दिनदेखि यहाँ छरिएका प्रतिभाहरूलाई खोजी गर्दै साङ्गीतिक कला क्षेत्रमा वादन, गायन लगायत विभिन्न क्षेत्रको परम्परागत पूर्वकालदेखि चलिआएको विभिन्न क्षेत्रका साङ्गीतिक प्रतिभाहरूलाई, साङ्गीतिक इतिहासलाई पनि हामी उजागर गर्दै, प्रदर्शन गर्दै अगाडि बढ्नेछौँ र अवश्य पनि हामीलाई विश्वास छ दैलेख जिल्लाको एउटा ओझेलमा परेको कला संस्कृतिलाई पनि हामी विकास गर्दै, उजागर गर्दै यहाँको जिल्लावासी मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी अगाडि बढाउने एउटा जमर्को गर्नेछौँ, एउटा आत्मविश्वासका ताल आत्मबलका साथ अगाडि बढ्नेछौँ हामीलाई भन्ने विश्वास छ। र आजका दिनदेखि हामी यहाँलाई समग्र जिल्लावासी लगायत यहाँ जति पनि हाम्रो यस क्षेत्रमा शुभचिन्तन गर्ने दाजुभाइ दिदीबहिनी बुबा आमाहरूमा पनि हामी प्रणका साथ अगाडि बढ्ने प्रतिज्ञा गर्दछौँ।
हस् हस्, thank you.